लेयर जोन छुट्टिएको के, तलको तलै चिसोपन होस्, माथिको माथि नै होस्।
हजुर।
त्यसो गर्दाखेरि रडहरू पनि क्लियर कभरमा मजाले बसोस् भनेर। अनि छिरेको यो सोलिङ गरिसके पछाडि अब रडहरू बुन्नुपर्छ। अनि यो अलिकति अग्लो लेभल छ भित्तामा, त्यसमा इन्क्लाइन लेभलमा।
हो।
टमाटर कत्रो कत्रो फलेको छ।
अब त्यसलाई के गर्ने?
त्यसलाई अब रमिता हेर्नु
सजाउने हो
सजाउनु पर्छ त्यसलाई।
है?
अनि यहाँ निकै अब यस्तै हर्क साम्पाङ जस्तो जनप्रतिनिधि भइदिए कस्तो हुन्थ्यो, उहाँले त त्यस्तो भनेर सबैजना वाह वाह भएर जानुहुन्छ क्या सबै।
ल, अहिले चाहिँ श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि जाँदैछौँ भने यहाँ चाहिँ आज पनि तेजेन्द्र गन्धर्व आउनु भएको रहेछ।
मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको।
यस्तो छ घुम्न आउनेहरू चाहिँ
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडिको दृश्य है।
धन्यवाद भाइ है।
यसरी घुम्न आउनु हुनेहरू।
खै एकचोटि हेर्नु त्यो भिडियो हेर्नु त।
ल, अहिले चाहिँ घुम्न आउनेहरूको भिड भने उहाँ चाहिँ द भोइसमा पनि जानुभएको थियो नि त, अनि भोटिङ राउन्डदेखि आउट हुनुभएको थियो। यस्तो छ अहिले चाहिँ यता श्रम संस्कृति पार्क प्रवेशद्वार र यहाँ चाहिँ प्रवेशद्वार दृश्य। अहिले चाहिँ के सामान आएको छ है, यहाँ ट्र्याक्टर आइसकेको छ भने हाम्रो टिकट काउन्टर र यहाँ घुम्न आउनेहरूलाई चाहिँ यो अहिलेको अवस्था चाहिँ। अब चाहिँ हामी जाँदैछौँ श्रम संस्कृति पार्क हुँदै। यहाँ सबै नै श्रम संस्कृति पार्क, अब चाहिँ श्रमदान चौतारा। हाम्रो टिकट यहाँ चेक गर्दै हुनुहुन्छ। यस्तो छ है ढुङ्गे धारा, उहाँहरू जाँदै हुनुहुन्छ, आउँदै पनि हुनुहुन्छ है। ल दर्शक महानुभाव, अहिले चाहिँ म श्रमदान चौतारा। ल अहिले चाहिँ श्रमदान चौतारा, आज छुट्टीको दिन र श्रमदान चौतारामा चाहिँ फुलको अवस्था पनि देखाउँ है। बगमबेली फुल सँगै यहाँ घुम्न आउनेहरूको भिडभाड त सधैँ नै भइहाल्यो है। र विशेष गरी यहाँ चाहिँ श्रमदाताहरूको सम्मान स्वरूप यो श्रमदान चौतारा चाहिँ रोजन दाइले होइन, रोजन दाइको डिजाइनमा तयार भएको हो भने अहिले चाहिँ यस्तो छ है भित्रको अवस्था। सधैँको जति चाहिँ त्यति भिडभाड चाहिँ छैन। सार्वजनिक छुट्टीको दिन चाहिँ धेरै नै भिडभाड हुन्छ नि त, तर त्यति भिडभाड चाहिँ छैन। तर पनि मान्छे त आउँदै जाँदै नै हुनुहुन्छ। यस्तो छ फुलको अवस्था। र यहाँबाट जानकारी दिँदै म आरा धरानसम्म पुग्नेछु। आरा धरान यो बाटोसँगै यहाँ सम्पूर्ण नै दाताहरूले नै तयार गरिदिनु भएको हो है। र फुलको अवस्था सबै सबै ल यस्तो छ है अहिलेको अवस्था भित्र भने म चाहिँ बाहिरबाट नै देखाउँदै अगाडि जाँदैछु।
यो चाहिँ मौलिक चौतारा तयार हुँदैछ। ल अहिले चाहिँ यो चाहिँ गोर्खा चौतारी हुँदै आरा धरान जाने बाटो। उहाँहरू चाहिँ गोर्खा चौतारी पनि हेर्न जाउँ न भनेर जाँदै हुनुहुन्छ। यहाँबाट चाहिँ गोर्खा चौतारी हेर्नको लागि होइन, सँगै यो बाटोको काम हुँदैछ नि त, त्यही भएर चाहिँ यो बाटो चाहिँ अहिलेलाई बन्द गरिएको छ। अब यहाँ सोलिङको काम को लागि तयारी जहाँसम्म लाग्छ। र यो बाटोसँगै आज चाहिँ काम। ल गोर्खा चौतारीमा चाहिँ दुईवटा छाना तयार छ। ल अहिले चाहिँ यहाँ निर्माणको लागि सामान ल्याउने क्रम जारी छ र अहिले चाहिँ अब यता बाटो छैन होइन, र पनि गोर्खा चौतारी हेर्न को लागि चाहिँ आउन सक्नुहुनेछ भन्दै म यहाँ जाँदैछु। आज यहाँ काम गर्ने टिमहरू पनि अघि नै गइसक्नु भएको छ। आज चाहिँ छुट्टी भनौँ न। र यहाँ डम्बर सर सोलिङको काम सुरु भइसकेको छ भने यहाँबाट म तल देखाउँछु आरा धरानको अवस्था। ल आरा धरान घुम्न आउनेहरूको भिडभाड र यहाँ चाहिँ विशेष गरी स्थानीय भन्दा पनि बाह्यबाट प्राय आइराख्नु भएको हुन्छ, नयाँ नयाँ फेस है। र यस्तो छ यहाँ गोर्खा चौतारी टिमले चाहिँ बाटो तयार गर्दै हुनुहुन्छ। सोलिङको काम सुरु भइसकेको छ। डम्बर सर हुनुहुन्छ यहाँ, सामान पनि आइसकेको छ र आज चाहिँ काम
प्लास्टिक च्यातिन्छ नि, यो त रोडै अलिक राम्रो बनाऊ भन्ने प्लानमा गरेको। ज्याङ जुलुङ हुन्छ नि प्लास्टिकको त मुन्धुन धेरै छ
यो सोलिङको काम डम्बर सर यो प्लास्टिक अछ्यारै गर्नुभएको हो?
हो नि। तलको इम्पर्भियस लेयर क्यापिलराइज नहोस् भनेर हाम्रो चिसोपन, अनि त्यही भएर सोलिङ गरेको।
अब यो निकालिँदैन?
यो प्लास्टिक निकालिँदैन, यहीँभित्रै हुन्छ नि प्लास्टिक त।
हजुर
त्यही लेयर जोन छुट्टिएको के, तलको तलै चिसोपन होस्, माथिको माथि नै होस्।
हजुर।
त्यसो गर्दाखेरि रडहरू पनि क्लियर कभरमा मजाले बसोस् भनेर, अनि छिरेको पानी पनि माथि नआओस् भनेर खोजेको हामीले बनाएको त्यसो हो।
भनेपछि यो बाटोको तलैसम्म यसरी नै जान्छ? हजुर।
सोलिङ पनि त्यसरी, प्लास्टिक पनि त्यसरी नै ओछ्याउने भन्ने छ हाम्रो चाहिँ।
र सोलिङको काम धमाधम सुरु।
सोलिङ हिजो गरेको, आज अलिकति बिहान थोरै गऱ्यो होला।
हजुर।
अनि अब आज के भन्छ, शिवरात्रि के भन्ने भएकोले गर्दाखेरि हाफ टाइम मात्रै गरियो त्यो।
आज हजुर चाड भनेपछि आज सबै काम नै हाफ टाइम अलराउन्ड।
सबै काम हाफ टाइम भएर उनीहरू बाटोमा जाँदै थियो नि अहिले त्यतिखेर।
हजुर। हिजो अब यो सोलिङ चाहिँ डाइरेक्ट तलैसम्म एकैचोटि लाने कि ए पिस पिस तरिकाले गर्दै जानुहुन्छ?
तलैसम्म होइन, हाफ हाफ पिस पिस गर्ने हो त्यहाँसम्म चाहिँ।
यसरी पिस पिस तरिकाले गर्दा चाहिँ डम्बर सर कहिलेसम्म सकिन्छ, के छ अब राख्नु पनि पर्ने हुन्छ होइन?
होइन चाँडै होइन, योदेखि अलिकति गरौँ, कम्प्लिट गरौँ, यता सेटिङ हुँदै गर्छ होइन, यसलाई पनि ड्युरेसन टाइम त चाहियो, क्युरिङ गर्नु पऱ्यो, फेरि तल गर्दै गऱ्यो।
हजुर।
अनि तलदेखि त हाम्रो ट्रान्सपोर्टेसन चिजहरू पनि यता हो चाहिँ सामानहरू ओसार्ने चिजहरू, अनि टोइलेट पनि रहने, सामान ट्रान्सपोर्टेसन गर्न त यहाँ सेटिङ हुँदै गर्छ, फेरि हाफ तरिकाले फेरि गर्दै लानु पऱ्यो नि, एकैचोटि त हुँदैन यो, त्यसरी नै लाने भन्ने
हो हो हो। अब बाटोमा चाहिँ यो वालको काम सँगै सोलिङ होइन, वाल चाहिँ अब सक्नु भएको हो कि योभन्दा उठ्ने हो कि?
होइन। यसको अब सबै लगाइसकिन्छ होइन, अनि त्यस पछाडि फेरि एकचोटि हेरिन्छ भित्तामा, फेरि लगाउनु आवश्यकता पऱ्यो भने फेरि थपिन्छ एक लेयर, फेरि अब अलिक थप्नै पऱ्यो भने फेरि दुई लेयरसम्म थपिन्छ। पहिला यो बेसमा चाहिँ कस्तो देखिन्छ त्यो हेरेर चाहिँ फेरि गर्ने हो।
बेस
कम्प्लिट हाम्रो भएको छैन भन्ने नै हो अहिले चाहिँ।
हो, त्यही अनुसारै यो रडहरू छाड्नु भएको होला।
त्यही कारणले यस्तो हाम्रो यस्तो स्लेन्ट हाइट यो माटोको छ नि हाम्रो, त्यो एङ्गलहरू अब कतिमा आउँछ, यताको कतिमा आउँछ, त्यो हेरेर चाहिँ मिलाउने भन्ने छ।
हजुर,
त्यसरी नै गर्ने हो काम त। त्यही कारणले हामीले माथि त त्यो रड त्यतिकै राखेको छौँ नि त, त्यही हो, त्यसको लागि नै
हो, रड। र डमर सर, यो पर बालुवा राख्नु भएको छ नि, त्यहाँ पनि यही तरिका नै हो नि होइन?
हो। त्यो बालुवा र त्यो सोलिङले डिस्टर्बेन्स गर्यो अनि हामीले चाहिँ यहाँदेखि सुरु गरेको। अब त्यसलाई चाहिँ सबै माथि ट्रान्सपोर्ट भइसके पछाडि चाहिँ एरिया खुल्ला हुन्छ, अनि एरिया खुल्ला भएपछि चाहिँ फेरि त्यहाँ नि सोलिङ गर्ने भन्ने छ।
अब हाम्रो यो सोलिङ भयो, त्यसपछिको स्टेपहरू के के हो डमर सर?
यो सोलिङ गरिसके पछाडि अब रडहरू बुन्नुपर्छ। अनि यो अलिकति अग्लो लेभल छ भित्तामा, त्यसमा इन्क्लाइन्ड लेभलमा 1 फुट जति छोडेर भिसेपको यो च्यानल बनाउने भन्ने छ भित्तामा चाहिँ।
हो,
अनि त्यसरी रड बिछेपछि चाहिँ हामीले आरसिसी ढलाइ गर्ने भन्ने छ।
आरसिसी ढलान। अहिले चाहिँ यताबाट बाटो छैन है भन्ने कुरा, तर यहाँ बाटो निर्माणको काम भएको कारणले गर्दा यहाँ चाहिँ रोकिएको छ।
होइन, रोकेकै हो, अब सुई सुई आउँछ त।
तर अब अहिले यो सवारी साधन छिराउँदा चाहिँ होला उहाँहरू आइराख्नु भएको छ है। ल दर्शक महानुभाव, अहिले चाहिँ यो बाटोको जानकारी दिएँ। यो सँगै यहाँ बाटो निर्माण भएको कारणले गर्दा चाहिँ केही समयलाई यो बाटो बन्द गर्नुभएको हो।
पनि दामी फलेको।
तर पनि अब आज चाहिँ यस्तो छ है। ल अहिले गीता दिदी धमाधम पानी लाउँदै बिरुवा स्याहार्दै है। यति दे
फेरि लगाएन भने सुक्खा भइहाल्छ, यो माटै त्यस्तो खालको छ कि। अनि आज चाहिँ ऊ त्यहाँ बनाएको गार्डन,
ए त्यहाँ
ए अहिलेसम्म त्यो बाँझो खन्दा खन्दा गरेर
टमाटर फलाउनु भएको हो।
टमाटर कत्रो कत्रो फलेको छ।
अब त्यसलाई के गर्ने,
त्यसलाई अब रमिता हेर्नु
सजाउने हो
सजाउनु पर्छ त्यसलाई।
है?
अनि त्यहाँ निकै चौडी थियो क्या अस्तिदेखिको, यसलाई बनाउँछु भनेको आज चाहिँ दाउ पारेँ,
आज चाहिँ साइज जुर्यो।
आज सायद जुरे।
के लगाइदिनु भयो दिदी?
त्यहाँ सयपत्री, मखमली अनि अर्को सबै खरेको छु, जुन जुन हुन्छ त्यही त्यही राख्दै राख्दै गर्ने फुल्ने फुलहरू।
फुल्ने फुलहरू
अनि यो जुन यो तारा फुल पनि अनसिजनमा पनि फुल्दो रहेछ, हेर्नु न, पानी पो नभएर रहेछ है।
है। अहिले हेर्नु न यो होइन फुलिसकेको हो नि त यो होइन अस्ति।
त्यही त। हजुर, यिनीहरूकै मायाले मैले नखनेको, न त म खनिसक्थेँ यहाँ।
ए तारा फुल
हेर्नु फुल्दो पो रहेछ।
अहिले निकै धेरै आइरहेको छ यहाँ, हामी देख्न सक्छौँ।
हजुर हजुर
र विशेष गरी यो क्षेत्रमा तपाईँ एक्लै,
हजुर, म एक्लै नै छु।
र के छ फुलको अवस्थासँगै होइन?
फुलको अवस्था चाहिँ मलाई नै आनन्द लाग्छ। अब मेहनत पनि छ नि त, कोट्याउँदा कोट्याउँदा अब यो आरा धरान भनेर हुँदैन, एक कुनाको झार यत्रो पनि कोट्याउनु पर्छ, कटाइ गर्नुपर्छ, है हिलो हिलो धोस्रो र फुस्रो है, एक कोरोनी त ढाड दुख्छ।
हो,
अनि भ्यात्तै कुनै बेला बस्यो कोट्यायो, ए कोट्याउँदा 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 यो दिनका दिन कोट्याउनु पर्छ।
अहिले चाहिँ के छ फुलहरू हुन्छ नि अब चुडाउने, टिप्ने, शिरमा लाउने के छ दिदी?
अहिले त्यस्तो खासै छैन।
अहिले घटेर आएको हो?
हजुर, अहिले खासै फुल टिप्दैनन्।
हजुर,
यो गदौरी चाहिँ छुएर यसरी छुएर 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 एउटा त झारिदिइसक्यो।
फुल फोटो खिच्दा
हजुर, मेरो आँखाले कतिचोटि देखेँ, अब के भन्नु, नछुइदिन पनि नि, अब छुइदिइ त हाल्नुहुन्छ।
लेखेर पनि राख्नु भएको छ होला, नछुइदिनु होला, नटिपिदिनु होला,
के गर्नु भन्छु, तर पनि अब छुइदिनुहुन्छ। अनि यही फुलको मायालाई पनि घरमा बस्नु पिर लाग्छ।
मन मान्दैन।
बिहान आयो बेलुकी 6 बजे गयो। अनि आज चाहिँ भोलिको प्रोग्राम छ, बेलुनहरू यसो फुक्नुपर्छ दिदी भन्नुभएको थियो मेरो रिमा बहिनीलाई, र बिहानै आएको कोट्याउँदा कोट्याउँदा यिनीहरू कोट्याउनु मन परिरहेछ, कतातिर पनि झन् पानी परेर।
कार्यक्रम के हो?
केक खाने कार्यक्रम छ, मेरो साहबले 1 बजे राख्नु भन्नुभएको छ अरे।
भोलिको कार्यक्रमबारे थोरै जानकारी दिनु त।
भोलिको कार्यक्रम चाहिँ 10 गते एक वर्ष हाम्रो श्रम संस्कृति यो जुन टिकट स्टार्टिङ गरेको, स्टार्ट गरेको चाहिँ 10 गते एक वर्ष पुग्यो, तर मेरो साहबले चाहिँ नभ्याउनु भएर 15 गते राख्नु भन्नुभएको, भोलि 15 गते कता कता अनि के अरे 1 बजे 12 बजीदेखि 1 बजीभित्रमा चाहिँ मेयर साहब आउनुहुन्छ अरे।
स्टार्ट। हजुर। ए भोलि चाहिँ टिकट स्टार्ट भएको भन्नुभएको, टिकट स्टार्ट भएको एक वर्ष भइसकेको है।
हजुर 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 भयो, 10 गते पुगिसकेको छ।
10 गते पुगेर पनि आज होइन आइपुगेको छु।
हजुर
तर भोलि चाहिँ अब टाइम होइन मिलाएर भोलि चाहिँ कार्यक्रम छ।
हजुर हजुर, भोलि केक खै कति 5-6 पाउन्डको केक अर्डर गर्नुभएको छ होला रिमा बहिनीले।
हजुर
अनि भोलि त्यसको लागि चाहिँ बिहानै बेलुनहरू सजाउनु पर्छ भन्नुभएको छ र अनि आज बिहानै आएको, अनि रिमा बहिनी सँगसँगै आएको।
हजुर,
अनि यतातिर पानी आज नलाउनु पऱ्यो भनेको त यसो यति सुक्खा भइहाल्छ, अलि सुक्खा हुनु बित्तिकै फुलहरू ओइलिहाल्छ क्या।
हो हो।
अनि त्यहाँ गार्डन बनाएँ, कोटाएँ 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 बनाएँ बनाएर अनि यता पानी लाउँदै हल्का लाउँदै लाउँदै यति चाहिँ भिजाउँछु हौ, होस् बस काम छोड्छु भने होइन होस् लाउँछु भने फेरि सुरु गरेको।
र फुलसँगै यहाँ फलफुल पनि धेरै फलेको देख्न पाइन्छ अहिले यहाँ यो लाइनमा
हजुर हजुर, यहाँ त के अब त के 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 भयो के भयो नि, के भयो के भयो नि।
है। यो फलफुल चाहिँ कसले खाने के हुँदैछ गीताजी?
यहाँको फलफुल त खै कसले खान्छ म त थाहै पाउँदिनँ। केरा है यसो हेर्छु छिपेछ मात्रै भन्नु भ्याउँछु, उसो भोलिपल्ट पर्सिपल्ट केरै देख्दिनँ। कसले लान्छ? ठिकै छ, जसले खाए पनि खाओस्, तर छिप्नु चाहिँ दिँदैन।
हो हो,
नछिपिकन हल्का छिपुस् होइन, छिपुस्, छिपेर चाहिँ अब कोही त बोटैमा पाके पनि त एउटा राम्रो हुन्छ नि होइन।
एउटा सो हुन्छ होइन
छिप्नै दिँदैन, छिप्नै दिँदैन। मेरै आँखाले कति देखेको। अब छिपेछ भन्छु, कुन चाहिँले कतिखेर आँखा चलेर काट्छ, राति काट्छ कि बिहानै उठेर आएर काट्छ कि देख्दै देख्दिनँ।
है। काँचो काँचो हुइन्जेल त हामी पनि देखिरहेका हुन्छौँ होइन, देखाइ पनि रहेका हुन्छौँ।
त्यही त हजुर
फेरि त्यो पाकेको चाहिँ देख्न देखाउन पाइएन।
हजुर पाइएन। हाम्रो मेयर साहबले पनि अब बोटैमा पाके हुन्थ्यो भनेर पहिला त उहाँले भन्नुहुन्थ्यो, के को पाक्न दिनु, छिप्नु त दिँदैन, जबरजस्ती पकाएर खान्छन् कि, अचम्म लाग्छ।
हो हो। ए भनेपछि तपाईँहरूलाई पनि थाहा भएन।
अँ मलाई चाहिँ थाहा हुँदैन, फेरि म चाहिँ त्यो वास्ता पनि गर्दिनँ, आफ्नो कामको धुन हुन्छ, थाहै पाउँदिनँ।
हो हो।
यहाँ मजाको थियो दुईवटा, एउटा जाजी पनि थियो, यो पनि छिप्नु आँटेछ भने भोलि पर्सिपल्ट छैन। अनि अर्को त्यो के जाति केरा मालभोग केरा के जाति भन्छ, त्यो कति मजाको थियो, त्यो पनि छिप्नु आँटेछ भनेको त्यो पनि छैन। अब यो अर्को छ छिप्नु आँटेको, त्यो छिपेको छैन, त्यो पनि कुन चाहिँ आँखा लगाउँदै होला।
है, श्रम संस्कृति पार्कमा।
छिप्नु दिनु होइन, छिप्नु दिनु, बोटमा पनि कुनै त पाकोस् न भन्ने मेरो पनि सोच हो, तर छिप्नै दिँदैन, नछिपिकन लान्छ हौ।
हजुर, यहाँ
अचम्मको
कसले लान्छ लान्छ है।
है, अचम्मको, म छक्क पर्छु। म चाहिँ खानेकुरामा लोभ लाग्दैन,
एकपल्ट यही होइन, यहीँ पाकेको होइन देखाउन र हेर्न पाइयो भने पनि हो हो भन्ने हो
कस्तो हुन्छ भन्ने, छिप्नै पाउँदैन तपाईँको, आफै अचम्म लाग्छ क्या। अनि एकचोटि त अत्ति नै भएर यो चाहिँ छिपिनु आँटेको रहेछ भाइ, यो चाहिँ यहाँ क्या भाइहरूलाई दिदी छिप्नु, अँ कसले लान्छ लान्छ, छिप्नु आँटेछ, अनि हामी काटेर लैजानु, अब कसले लान्छ लान्छ लैजानु त भन्छु, कसले लान्छ लान्छ भनेर पनि भरे त भोलि पर्सिपल्ट छैन।
है।
अनि मै छक्क परेँ। अब जे होस्, यो पानी परिदियो एक झरो होइन, कति रात भिज्नु त भिजेको छैन, बाहिर बाहिर धुलो चाहिँ मार्यो, तर पनि बिरुवालाई चाहिँ अब आकाशको पानीले चाहिँ जुन हाम्रो बिरुवालाई चाहिँ अलि पखाल्यो।
हो हो, त्यसले पनि धेरै नै सहज हो, धुलो त मारेको छ। हजुर। र अहिले हामी आरा धरान नजिकै छौँ, घुम्न आउनेहरूको भिडभाड देख्दा कस्तो लाग्छ गीताजी?
घुम्न आउने भिडभाड त म त साह्रै रमाइलो लाग्छ। अनि सबैजनाले प्रशंसा मात्रै गरेर जानुहुन्छ।
है?
अब यस्तै हर्क साम्पाङ जस्तो जनप्रतिनिधि भइदिए कस्तो हुन्थ्यो, उहाँले त जस्तो भने सबैजना वाह वाह भएर जानुहुन्छ क्या। सबैले हाम्रो मेयर साहबको एउटा न एउटा एक शब्द भए पनि मेयर साहबको नामलाई गुनगुनाएर मात्रै फर्किनुहुन्छ। मलाई कति गर्व लाग्छ, खुसी लाग्छ। धेरै नै आउनुहुन्छ। अनि बुढाबुढीहरू बोकेर पनि ल्याउनुहुन्छ। अब परबाट चाहिँ पिठ्युमा बोकेर ल्याउनुहुन्छ बुढाबुढीहरू।
हजुर
अस्ति एउटा बुढा मान्छे छोरा नाति लिएर बोकेर ल्याउनु भयो, आमालाई पनि बोकेर ल्याउनुहुन्छ। उहाँलाई यो सबै विशेष भन्नुहुन्छ, यो आरा धरान चाहिँ उहाँहरूको हेर्ने एकदम इच्छा रहेछ क्या।
हजुर।
अनि त्यसपछि चाहिँ तल ढाकर, नुन तेल बोकेको अनि भाँडाहरूले भाँडा बोकेको त्यो उनीहरू उहाँहरू एकदम हेर्नु रुचाउनु हुँदो रहेछ। धेरै नै अब बुढाबुढीहरू आउनुहुन्छ। त्यसमा मलाई कति गर्व लाग्छ हाम्रो मेयर साहबको एउटा उहाँको भिजनलाई सबैजनाले अब जस वाह वाह भनेर गइदिनुहुन्छ, खुसी लाग्छ र मलाई पनि लाग्छ जहाँसम्म हाम्रो हर्क साम्पाङ जस्तो त अब जनप्रतिनिधिहरू उहाँहरू कोही पनि हुनु पनि सक्दैन होला जस्तो लाग्छ, गर्व लाग्छ मलाई पनि।
अबको दिनमा होइन आउनुभयो भने पनि यतिको काम गर्ने चाहिँ पाइँदैन।
हजुर, पाउँदैन पाउँदैन, हाम्रो मेयर साहब जस्तो पाउँदैन। अब मान्छेमा हरेक कुरामा एउटा न एउटा त बेहोरा अराजकता हुन्छ नि त, तर हाम्रो मेयरमा चाहिँ कुनैमा पनि हरेक कुरामा बत्तिसै लक्षणको उहाँको युक्त भएको उहाँको छ क्या, उहाँको बोली शब्द उहाँको सबैमा क्या बत्तिसै लक्षणको। जस मैले फुर्काएको होइन, मैले त पहिलादेखि नै मलाई अब थाहा हुन्छ नि त होइन, उहाँ चाहिँ बत्तिसै लक्षणले युक्त भएको उहाँको एकदम स्वभाव क्या।
हो हो।
मान्छेलाई जस्तो सुकै टेन्सन भए पनि उहाँले अब शब्दले चाहिँ एकदम जाँगर बनाउने के, त्यति मिठास उहाँसँग उहाँको कला छ होइन। उहाँको बत्तिसै लक्षणको एउटा छोरा मान्छे भएर मान्छे छोरी मान्छे पो लक्षण भन्थ्यो होइन, छोरा मान्छेले उहाँको बत्तिसै लक्षणको उहाँको सबैमा युक्त छ। अनि त्यसमा उहाँ जस्तो जनप्रतिनिधि पाउँदाखेरि मलाई गर्व लाग्छ। म थाकेको महसुस पनि मलाई लाग्दैन। म बिहान प्रायः म बिहानै आउँछु अनि बेलुकी म जान्छु। म सँगसँगै अब यहाँको म नगर सँगसँगै म जान्छु। अब नगर प्रहरीहरू उहाँ 5 बजी जानुहुन्छ होइन। म उहाँ गइसकेपछि हाम्रो मङ्गलबार र शनिबार चाहिँ हाम्रो टार्जन भाइ उता उसमा श्रममा जानुहुन्छ, अनि यहाँ अब हेर्नै पर्छ होइन।
हो हो।
अनि 5 बजी उहाँहरू ठ्याक्कै 5 बजे 5:30 बजी उहाँ नगर प्रहरी जानुहुन्छ। त्यसपछि यहाँ हेर्ने कोही पनि हुँदैन। 6 बजे 6:30, अहिले 6:30 बजीसम्म पनि मान्छे आउँछन् क्या, कहाँ कहाँ टाढो बाटो आउनुहुन्छ, जाने तयारी हुन्छु, आउनुहुन्छ। अनि हामीलाई एकछिन भए पनि हेर्छौँ न, हामी टाढोबाट आएको भनेर भन्नुहुन्छ। अनि हामीले मैले यहाँ पर्खिन्छु होइन। पर्खेर अनि त्यसपछि म 6 बजे रिमासँग म 6:30 बजे म जान्छु। अनि हाम्रो टार्जन भाइ हुँदा चाहिँ पर्खिनु पर्दैन, नहुँदा चाहिँ अनि नगर प्रहरी उहाँहरू गाडी लिएर आउनुहुन्छ होइन। उहाँहरूको अब टाइम हुन्छ नि त, उहाँहरूको टाइममा।
हो हो।
अनि त्यसपछि चाहिँ मैले प्रायः म पनि यहाँ बस्छु। अनि शनिबार र मङ्गलबार चाहिँ त्यसरी म बसेर चाहिँ अनि यहाँ फेरि छोड्यो भने माछा हाम्रो सबै यो माछा अहिले जम्मा हामीले हाम्रो दाताहरूले दिनुभएको नि हाम्रो 9,000को माछा लगाइसक्यौँ टोटल।
अहिले टोटल।
अनि अस्ति एकजना सरले दिनुभएको छ 5,000को लायौँ होइन, टार्जन भाइ ल्याउनुहुन्छ। अनि अगाडि 2-2 4,000 9,000को माछा पनि लगाइसक्यौँ होइन।
हो हो।
अनि त्यो माछालाई पनि अनि अब मलाई माछा पक्रिँदा हुन्छ, छुनु हुँदा हुन्छ भन्ने उहाँले भन्नुहुन्छ होइन। अब माछाको त हातको विष लाग्छ नि त, अनि हुँदैन भने अनि माछाहरू उसो हेर्नुहुन्छ।
हो हो।
अब केटाकेटीहरूले कुनैले कोट्याउनुहुन्छ, धेरै छ क्या यहाँ, धेरै छ। अनि त्यसपछि अनि मङ्गलबार र शनिबार चाहिँ मलाई नै टेन्सन लाग्छ। अनि प्रायः म बस्छु, अरू बेला म बस्छु प्रायः। म बेलुकी नै बिहान आए पनि म बेलुकी 6 बजे 6:30 बजे म यहाँ नगर प्रहरी रिमाहरूसँग म फर्किन्छु। किन मलाई पनि पिर लाग्छ, अब यत्रो होइन दुःख गरेको छ, यो गार्डन बनाएको छ, यो त यहाँ त अब अहिले त मैले असोज भदौ असोजदेखि मैले काम गरेको थिएँ। मेरो नङको एकदम नङको उसमै मैले पुरै बनाएको छु नि त।
हो हो।
यति हेर्दा आरा धरान भनिन्छ, यसलाई यो गार्डन बनाउनु, यसलाई फुललाई परिश्रम गर्नु, मैले होइन आफ्नै मैले नगरमा भए पनि मैले आफ्नै 3-4 हजारको त मैले आफ्नै लगानी पैसा मैले लगाइसकेको छु फुलहरू, मैले आफ्नै पैसाले फुलहरू ल्याएर मैले लगानी लगाइसकेको छु। मलाई माया लाग्छ क्या। अनि मैले आफूले गरेको परिश्रम र आफूले किनेर ल्याएको फुललाई माया पनि लाग्छ होइन। अब दाताहरूको त अब पहिला पहिलाको जताततै रोपेको बुढा बोटहरू छ होइन।
हो हो।
अनि अहिले जुन जति पनि यो फुलेको फुलाउने फुलहरू त मैले आफैले पनि मैले किनेर ल्याएको छु। त्यही कारणले गर्दाखेरि मलाई माया लाग्छ, हजुर माया लाग्छ।
अझ धेरै माया लाग्छ।
अनि यसलाई जतिखेर म कोट्याइराख्छु, अनि जता कता कता पानी लगाएर आए पनि दिनमा एकचोटि म यहाँ एउटा झारहरू पनि हेर्छु। अनि एकचोटि दिनमा एकचोटि एनी मैले पानी लाउनुपर्छ। यहाँ पानी लगाएन फुलमा त है चिसो, जति चिसो हुन्छ त्यति फुल फुल्ने हो नि त, त्यति फुल चाहिँ फुल्ने हो।
ओहो।
अनि त्यसपछि त्यही कारणले गर्दाखेरि म जतिखेर पनि म बिरामी भएँ भने पनि म दबाई खाएर पनि आउँछु।
चित्त बुझ्दैन है।
हजुर, अनि मलाई अब बिरामी हुनु त मलाई गाह्रो टेन्सन लागिहाल्छ ला भनेर।
हो हो।
अनि अब म एक दिन गइनँ भने फुलहरू ओइलिन्छ, मर्छ, अथवा ओइलेपछि एकचोटि ओइलेपछि त्यहाँदेखि त्यसलाई त ज्वरो आयो भने भोलिपल्ट कति गाह्रो हुन्छ होइन।
हो हो, फर्किन टाइम लाग्छ
त्यस्तै त हो नि। अनि ला ओइल्यो भनेर मलाई टेन्सन आएको छ। मैले यो साल त मैले छुट्टी पनि मैले लिएको छुइनँ, जस्तो सुकै बिदा पनि म आउँछु। आज पनि मेरो बिदाई हो र पनि म आउँछु। अनि वर्षमा अब यो चैत एक वर्ष हुन्छ, मेरो चारचोटि मात्रै होला मैले सायद छुट्टी बसेको, मैले गन्दा चारचोटि बसेको होला, चार वर्षमा।
वर्षमा।
अनि यही फुलहरूको लागि नै मैले एकदम मर्यादा गरिरहेको छु।
र एकदमै राम्रो पनि भएको छ र घुम्न आउनेहरू यसमै रमाउनुहुन्छ, त्यही भएर कति फुल चोडिन्छन् होइन, कति ओइलिन्छन्।
हजुर हजुर
यो सँगै अब भोलि विशेष गरी
हजुर
टिकट काउन्टर हो
हजुर हजुर, टिकट काउन्टरको चाहिँ एक वर्ष पुगेको वार्षिकमा भोलि चाहिँ हाम्रो केक काट्दै हुनुहुन्छ नगर।
कार्यक्रम पनि रहेको छ है।
हजुर हजुर हजुरहरू पनि आइदिनुहुन्छ होला।
र भोलि झनै रमाइलो हुने हो हो, हामी सँगै घुम्न आउनेहरू पनि होइन आउनुहुन्छ नै।
हजुरहरू नआए त झन् सबै बढ्दैन, हजुरहरू त आउनै पर्छ। हजुर
र एकदमै राम्रो बनेको छ, त्यही भएर मान्छेहरू खोजी खोजी आउनुहुन्छ है।
हजुर हजुर, एकदमै धेरै। अनि सबैले नै प्रशंसा गरेर जानुहुन्छ, यस्तो राम्रो बनाउनु भएको रहेछ, यस्तो राम्रो जनप्रतिनिधिहरूले जनप्रतिनिधि पाउनु तपाईँले जहिले पनि यहाँ जो आउँदै पनि वा भनेर हाम्रो मेयर साहबको नाम चाहिँ नलिकन कोही पनि जाँदैन। उहाँको नामको उदाहरण दिनुहुन्छ क्या, मलाई गर्व लाग्छ। अहिले धरानमा भन्ने पनि धरानमा भन्नु बित्तिकै गर्व लाग्छ। र कति खालि प्रायःले बाहिरबाट मान्छे आउनुहुन्छ कि के अरे धेरै बाहिर बाहिरको आउनुहुन्छ।
धरानभन्दा बाहिरको नै धेरै आउनुहुन्छ।
र म अब उहाँहरूसँग बोल्नु त म भ्याउँदिनँ, म हेर्दै नै हेर्दिनँ मान्छेहरू, तर उहाँहरूको सुन्दै कुराकानी सुन्दै होइन, उहाँले के भनेको कुराहरू होइन।
हो हो, कुराकानी गर्दा होइन।
अब म आफ्नै धुनमा काम गरेँ, दिदी दिदी भन्छ, कसलाई दिदी भनेको, बहिनी भन्छ, कसलाई भनेको भन्यो भने भरे त अनि मलाई भन्नुभएको रहेछ, त्यसरी बोल्छु। नत्र पनि म त्यो हेरिबस्दिनँ, आफ्नो काम मलाई त यति गर्नु छ भनेर त्यो एरिया तोकेर आफूले त्यो दिमागले भ्याएर गर्नुपर्ने छ होइन।
हो हो,
अनि अब फुलबारी पनि धेरै छ, यता पनि उता पनि तल पनि माथि पनि धेरै छ नि त। अनि आफ्नै सुरमा काम गर्छु र धेरै आउनुहुन्छ, कति गर्व लाग्छ मलाई, एकदम खुसी लाग्छ।
है, आफ्नो काम गरे अनुसार सन्तुष्ट।
हजुर, एकदम सन्तोष छ, मैले सन्तुष्टि छु, थाकेको महसुस पनि हुँदैन। थाक्नु त थाकिन्छ नि होइन, अब कता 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 काम गरिराख्दा त होइन, कुचु कुचु काममा हजुर हजुर थाकिन्छ।
हो हो, काम देखिँदैन तर एकदम थकान।
यो काम यो किची किची काम गर्ने घरको जस्तै हो, घरको धन्दामा जस्तै हो।
हो हो
घरको धन्दा पनि भन्दा पनि बेसी चाहिँ यहाँ त अझै पनि घर जतिकै स्याहार्नु नै पर्छ। अझै चारजना भाइले अलिक सघाउनुहुन्छ होइन उहाँले, नत्र मलाई मात्रै भए त बाफरे मेरो त ढाड ढाड दुख्ने।
हो हो, एकजनालाई त गाह्रै हुन्छ।
अँ हजुर हजुर।
ल दर्शक महानुभाव, आज विशेष गरी श्रम संस्कृति पार्क हुँदै आरा धरान र गोर्खा चौतारीको बाटो। आज गोर्खा चौतारीमा काम नभएको कारणले गर्दा चाहिँ त्यहाँको जानकारी दिइन र दुईटा छाना तयार भइसकेको छ। अरू काम चाहिँ आज केही पनि भएन। र आज एकजना नगर प्रहरी भाइ हुनुहुँदो रहेछ है, उहाँलाई धौधौ परेको छ। र बाटोको काम यस्तो छ, सोलिङको काम, बाटोको काम धमाधम भइरहेको छ। र गीता दिदीसँगको कुराकानी, श्रम संस्कृति पार्कमा चाहिँ टिकट काउन्टरको वर्ष दिन भोलि पुरा हुँदैछ र कार्यक्रम पनि रहेको छ। र कस्तो कार्यक्रम रहनेछ हामी भोलि जानकारी दिने नै छौँ भन्दै यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।